नमस्ते, सबैजनामा नमस्कार छ है। हाम्रो देशमा युवाहरूको भूमिका है कस्तो हुन्छ, युवाहरूले कसरी भूमिका खेल्नुपर्छ, देश विकासको लागि कसको खाँचो छ। युवाहरू भनेका देशका गहना हुन्। युवाहरूले गर्दाखेरि नै यो देश विकास अगाडि बढ्न सक्छ। यदि युवाहरू भएन भनेपछि देश विकास हुँदैन। कुनै पनि परिवर्तन गर्नमा युवाहरूको खाँचो हुन्छ। युवाहरूले देश विकासमा सहयोग गरेन भने देश विकास हुन सक्दैन। त्यसैले हाम्रो देशमा जल्दो बल्दो समस्या भनेको देश आर्थिक स्थितिले गर्दाखेरि एकदम विकराल अवस्थामा पुगेको छ। देशमा टाट पल्टिने अवस्थामा छ देश। अहिले हाम्रो देश विदेशमा भएका युवाहरू सबैजनालाई नमस्कार छ। यहाँबाट सबैजनालाई अनुरोध गर्न चाहन्छु कि हाम्रो देश कस्तो अवस्थामा गुज्रिरहेको छ सबैलाई थाहा छ कि हाम्रो देश कस्तोमा पुगेको छ। आर्थिक मन्दीले गर्दा देशको अवस्था टाट पल्टिने अवस्थामा छ। भ्रष्टाचारले बिगबिगी छ। भ्रष्टाचारले एकदम असमान छोइसकेको छ। भ्रष्टाचारले जुन मान्छे आए पनि, जुन पार्टीको जुन नेता आए पनि भ्रष्टाचारै भ्रष्टाचार गरेको छ। जुन हाम्रो रेमिट्यान्सको पैसा छ, जुन हाम्रो करको पैसा छ, हाम्रो देशलाई चलाएको भने दुइटै करको पैसा र रेमिट्यान्सको पैसा, यो दुइटैले हाम्रो देशको आर्थिक अवस्थामा अलिकति राम्रो सुधार गरेको छ। यदि हाम्रो रेमिट्यान्स र करको पैसा नभएको भएपछि यो देश अहिलेसम्म कस्तो अवस्थामा हुन्थ्यो भनेर सोचेर कल्पना गर्नु त। जुन रेमिट्यान्स आउँछ नि, त्यो रेमिट्यान्सबाट जुन हामी कर उठाउँछौँ नि, त्यही करबाट नेताहरूको तलब, सरकारी कर्मचारीहरूको तलब र अनि नेताहरूले जुन भ्रष्टाचार गरिरहेछन् नि, त्यसैबाट भइराखेको छ। अनि बाँकी हाम्रो देशमा लगभग सबैलाई थाहा होला कि कर्ज, विदेशी ऋण कति पुगिसकेको छ। लगभग हाराहारीमा 24 खरब कर्ज पुग्न लागेको छ। भनेपछि यत्रो कर्जको ब्याज कति आउँछ? यस्तो अवस्थामा हाम्रो देश गुज्रिरहेको छ होइन। यो अवस्थाबाट हाम्रो देशलाई कसरी निकाल्न सकिन्छ भने यसमा युवाहरूको साह्रै खाँचो छ। हाम्रो देशमा युवाहरू छैन, सबै विदेशतिर गइसकेका छन्। कुनै पढाइको सिलसिलामा छन्, कुनै बिजनेस व्यापारको सिलसिलामा, त कुनै नोकरी जागिरको सिलसिलामा विदेशमा गइरहेका छन्। प्रतिदिन 3000, 4000, 5000को हाराहारीमा हाम्रा युवाहरू विदेशतिर गइरहेका छन् भनेपछि हाम्रो देशको अवस्था कस्तो हुन्छ होला है? सोच्नुहोस् त, एकचोटि राम्ररी सोच्नुहोस् त। हामीहरूले यसरी विदेश जाँदै गऱ्यो, विदेश भरियो, हाम्रो देश छाड्दै गऱ्यो भनेपछि यो देशमा विकास कसरी हुने हो? हामीहरू अगाडि कसरी बढ्ने हो? हामीहरूले यस्तो गऱ्यो भने चाहिँ विकास अगाडि बढ्न सक्दैन। त्यसैले देशको विकास जबसम्म भ्रष्टाचार उन्मूलन हुँदैन नि, भ्रष्टाचार उन्मूलन हुँदैन तबसम्म देशको विकास हुँदैन। अब यसको लागि हामीले के गर्नुपर्ने हो? अब आउने 84मा चुनावमा हामीले हाम्रो देशमा देश विदेशबाट भएका युवाहरू सबैले आएर राम्रो विचार भएका मान्छेहरूलाई भोट दिएर, राम्रो विचार भएका मान्छेहरूलाई भोट दिएर देशलाई बनाउन जरुरी छ। देश विकासमा सहयोग गर्नु जरुरी छ। र राम्रो विचार भएका युवाहरू ले हाम्रो देशमा आउनु जरुरी छ। सबै युवाहरूलाई अनुरोध छ कि तपाईँहरू हजुरहरू जुन देशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, 2084तिर कृपया हाम्रो देशको आर्थिक अवस्था सुधार गर्न र यो भ्रष्टाचार भन्ने यो शब्दलाई हटाउनको लागि, यी भ्रष्टाचारीहरूलाई हटाउनको लागि हामीले हाम्रो देशमा केही न केही कदम चाल्नै पर्छ। त्यही हिसाबले 2084तिर जुन जुन देशमा हुनुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले 2084तिर चुनावभन्दा 1-2 महिना अगाडि आएर चुनावमा प्रत्यक्ष सहभागी भएर प्रत्येक मान्छेलाई, प्रत्येक जनतालाई हाम्रो यस्तो हो, भ्रष्टाचार हटाउनुपर्छ, हामीले पार्टीगत हिसाबले हेर्नु हुँदैन, हामीले व्यक्तिका विचारहरू हेर्नुपर्छ, न कि पार्टीको विचार। पार्टीको विचार भनेको के हो भनेपछि पार्टीको विचार भनेको पार्टीका मान्छेहरू जुन छन् तिनीहरूको विचार हो। पार्टीमा विचार त के हुन्छ? स्विजरल्यान्ड बनाउने विचार थियो होला, स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने विचार थियो पार्टीको। खै त सिङ्गापुर र स्विजरल्यान्ड बनाएको कहाँ गयो? सिङ्गापुर र स्विजरल्यान्ड बनाउने सोच भएका मान्छेहरू कहाँ गए? जुन मान्छेले सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर भन्यो, तिनै मान्छेहरूले भ्रष्टाचारको जालो हाम्रो देशमा फिजाएको छ। भनेपछि आशा र भरोसा भनेको एउटा केवल युवाहरूमा मात्रै छ, अरू कुनै पार्टी, कुनै नेता या कुनै कसैमा पनि छैन। त्यही हिसाबले हजुरहरू समक्ष विनम्र अनुरोध छ कि 2084को चुनावमा सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। अझै 81 हो, 2-3 साल, 2-3 वर्ष छ, अझै 2-3 वर्षमा हामीले प्रत्येक ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट यो भ्रष्टाचार सम्बन्धी आवाजहरू उठाउने र 2081बाट लिएर 2084सम्म हामीले कुन प्रकारको सरकार बनाउने हो 2084 भनेर विभिन्न फेसबुक सञ्जालमा होस् या लाइभमा होस् या ग्रुपमा होस् आफ्नो आफ्नो विचार राखेर देश विकासमा सहयोग गर्नु आवश्यक छ। यसैले सबैजनाले सहयोग गरिदिनु होला, किनभनेपछि हाम्रो देश भनेको हाम्रो आमा हो, हाम्रो निशानी हो। यदि हाम्रो देशै रहेन भनेपछि हामी कहाँ रहौँला? हामी हौँ, यो हौँ, हामी यो देशका नागरिक हौँ भनेर कसरी चिन्ने? त्यही हिसाबले यही जोगाउनुको लागि हाम्रो देश हराउन मात्रै बाँकी छ। देशमा हामी यो देशका नागरिक हौँ भन्नु मात्रै बाँकी छ, बाँकी सबै सकिसक्यो। जम्मै भ्रष्टाचारले सब खुकुलो बनाइसक्यो। यसर्थ सबैजनालाई अनुरोध छ कि 2084को चुनावमा 1-2 महिना अगाडि आएर विभिन्न कार्यक्रम सञ्चालन गरेर सबैजनामा भेटघाट गरेर एकजनाले 10 जना, 10 जनाले 100 जना, 100 जनाले 1000 जना, 1000 जनाले 10 जना गऱ्यो भने 1 लाख जना, 1 लाख जनाले 10 जना गऱ्यो भनेपछि करोडजना। यो अभियान चलाएर हामीले हाम्रो देशमा राम्रो विचार भएका, राम्रो सोच भएका र भ्रष्टाचारको मेन एजेन्डा लिएर भ्रष्टाचार गरेका मान्छेहरूलाई कसरी कानुनको दायरामा ल्याउने हो र भ्रष्टाचार गरेको, जति भ्रष्टाचार गरेको छ त्यो भ्रष्टाचारको फाइलहरू खोलेर हामीले तिनीहरूको जुन सरसम्पत्ति छ त्यो सम्पत्तिलाई सरकारको निजीकरण गरेर त्यो खाएको पैसालाई, भ्रष्टाचारको पैसालाई निकालेर देश विकासमा सहयोग गर्नु हामी सबै देशवासीहरूको कर्तव्य हो। यो कर्तव्यलाई नभुल्नुहोला। यति भन्न चाहन्छु। 2084तिर सबैजनाले आएर सहयोग गरिदिनु होला, चुनावमा सक्रिय सहयोग गरिदिनु होला, यतिकै भन्न चाहन्छु। हजुर नमस्ते। जो जहाँसुकै जस्तो अवस्थामा हुनुहुन्छ हाँसी खुसी रहनुहोला र 2084तिर आएर चुनावमा सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस् त हजुर नमस्ते सबैजनालाई।